ल, आज कुरा गरौँ है त। हालसालै यो भारत पाकिस्तान तनाव अलि बढेको जस्तो देखियो र योसँग जोडिएका दुईटा नामहरू चर्चामा आएका छन्। हामी कहाँ स्रोतहरूले के भन्छन् भने एउटा अपरेसनको नाम अपरेसन सिन्दूर रे अनि अर्को चाहिँ अपरेसन बुनियान उल मर्सुस।
हो, यी नामहरू सुनिएका छन्।
अब यो अपरेसन ठ्याक्कै के थिए, कहिले भए, त्यो त हामीसँग खासै जानकारी छैन। तर आजको यो अलिकति गहिरो छलफलमा हामी यी नामहरू आफैमा के अर्थ राख्छन् होला, यिनीहरूले द्वन्द्वलाई कसरी देखाउन खोज्छन् होला भन्नेमा अलिक केन्द्रित हौँ।
हुन्छ।
कहिलेकाहीँ त नामले नै कथा भन्छ जस्तो लाग्छ, होइन र? खासमा मलाई के लाग्छ भने यस्तो अपरेसनहरूलाई यस्तो सांकेतिक नाम किन दिइन्छ होला?
यो महत्त्वपूर्ण प्रश्न हो। हेर्नुहोस्, सैन्य अपरेसनका नामहरू त्यो खालि कोड मात्रै हुँदैनन् के।
ए।
तिनीहरूले अक्सर रणनीतिक उद्देश्य, कहिलेकाहीँ सांस्कृतिक पक्ष वा मनोवैज्ञानिक प्रभाव पार्ने लक्ष्य पनि राखेका हुन्छन्। यो एक किसिमले सन्देश दिने तरिका पनि हो।
कसलाई सन्देश? आफ्नैलाई कि बाहिर?
दुवै हुन सक्छ। आफ्नै पक्षको मनोबल बढाउन, विपक्षलाई केही संकेत दिन वा अझ अन्तर्राष्ट्रिय समुदायलाई नै केही बुझाउन खोजेको पनि हुन सक्छ। अब यो दुई नामहरू हेरौँ न त, हामीसँग जे जति जानकारी छ त्यसैको आधारमा।
हुन्छ हुन्छ।
पहिला अपरेसन सिन्दूरलाई नै लियौँ। सिन्दूर शब्द सुन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ?
विवाह, सौभाग्य, महिलाहरूसँग जोडिएको, अलि सांस्कृतिक सुनिन्छ।
एकदम। हिन्दू संस्कृतिमा यो निकै गहिरो अर्थ बोक्ने प्रतीक हो। विवाह, सौभाग्य अनि रक्षा। अब यो नामले अपरेसनबारे के संकेत गर्न खोज्यो होला, पक्कै भन्न त गाह्रो छ। तर सम्भवतः कुनै रक्षात्मक कारवाही हुन सक्छ वा कुनै सांस्कृतिक महत्त्वको ठाउँको सुरक्षा या फेरि घरेलु दर्शकलाई भावनात्मक रूपले जोड्ने कोसिस। यो अनुमान मात्रै हो है।
होइन, तर यो तर्कसङ्गत छ, किनभने सिन्दूर शब्द आफैमा एकदमै त्यो घरेलु र सांस्कृतिक रूपमा जोडिएको छ नि त।
हो, त्यसको सांस्कृतिक वजन छ।
अनि अर्को नाम अपरेसन बुनियानुल मर्सुस, यो त सुन्दै अलि फरक लाग्यो, अलि अप्ठ्यारो पनि।
हो नि, बुनियान उल मर्सुस यो अरबी भाषाको शब्दावली हो।
ए, अरबी?
यसको अर्थ हुन्छ एउटा एकदमै ठोस संरचना वा सिसा पगालेर बनाए जस्तो बलियो पर्खाल।
ओहो, बलियो पर्खाल।
हो, यो कुरानमा पनि प्रयोग भएको वाक्यांश हो, जहाँ यसले एकता र एकदमै बलियो अटुट प्रतिरक्षालाई जनाउँछ। फेरि पनि अपरेसन के थियो थाहा नभई भन्न त सकिएन।
तर नामले नै?
तर नामले नै के देखाउन खोज्छ भने सायद बलियो प्रतिरक्षात्मक तयारी या सङ्गठित मोर्चाबन्दी वा आफ्नो पक्ष एकदमै एक ढिक्का छ, दृढ छ भनेर देखाउने उद्देश्य हुन सक्छ।
भनेपछि यसको दर्शक फरक हुन सक्छ, सिन्दूरले जस्तो घरेलु दर्शकलाई मात्र नभई।
हुन सक्छ, सायद मुस्लिम जगत वा अन्तर्राष्ट्रिय समुदायलाई पनि केही सन्देश दिन खोजिएको हो कि।
ए, भनेपछि त दुवै नाम आफ्नो ठाउँमा एकदम सांकेतिक, अर्थपूर्ण।
हो।
एकातिर हाम्रो सांस्कृतिक प्रतीक, अर्कोतिर धार्मिक ग्रन्थबाट लिएको बलियो संरचनाको कुरा। यो फरक किसिमको नाम छनौटले नै दुवै पक्षले यो द्वन्द्वलाई कसरी हेरिरहेका छन्, कसरी प्रस्तुत गर्न खोजिरहेका छन् भन्ने देखाउँछ त।
पक्कै पनि, मलाई त त्यस्तै लाग्छ। हेर्नुहोस् न, नामकरण आफैमा द्वन्द्वको भाष्य, मतलब नेरेटिभ बनाउने एउटा औजार हो।
Narrative building.
हो, अपरेसन सिन्दूरले भारतभित्र राष्ट्रियता र त्यो सांस्कृतिक पहिचानसँग जोड्न खोजेको जस्तो देखिन्छ, जबकि अपरेसन बुनियान उल मर्सूसले एकता, प्रतिरक्षा र सायद अलि धार्मिक आयामलाई पनि जोड दिन खोजेको हुन सक्छ। यसले के देखाउँछ भने दुवै पक्षले आआफ्नो कारवाहीलाई अर्थ दिन, त्यसलाई ठिक हो भनेर देखाउन भाषा र प्रतीकको कसरी प्रयोग गर्छन्। यो खालि सैन्य रणनीति मात्रै भएन।
यो त मनोवैज्ञानिक र सूचना युद्ध जस्तो पनि भयो।
एकदम, त्यो पनि हो। साइकोलोजिकल एन्ड इन्फर्मेसन वारफेयरको हिस्सा हो यो।
हो नि, यो बुझाइ त महत्त्वपूर्ण भयो नि, किनभने हामीसँग घटनाको विस्तृत विवरण नहुँदा पनि यस्तो सङ्केतहरूले द्वन्द्वको प्रकृति र त्यसमा लागेका पक्षहरूको नियतबारे केही न केही त बताउँदो रहेछ।
हो नि, कहिले काहीँ के भयो भन्ने भन्दा पनि त्यसलाई कसरी प्रस्तुत गरियो, कसरी फ्रेम गरियो भन्ने कुराले जनमत र अन्तर्राष्ट्रिय धारणालाई बढी असर पार्छ।
हो हो।
र नामकरण त त्यसको पहिलो पाइला हुन सक्छ।
त्यसो भए आजको छलफलको सार के रह्यो त? हामीले भारत पाकिस्तान तनावसँग जोडिएका दुई अपरेसनका नाम, अपरेसन सिन्दूर र अपरेसन बुनियान उल मर्सुसलाई अलि केलाएर हेऱ्यौं। हामीसँग अपरेसनको खास विवरण त छैन, तैपनि नामहरूको सम्भावित सांकेतिक अर्थ अनि तिनीहरूको त्यो सांस्कृतिक वा धार्मिक पृष्ठभूमि हेर्दा यिनीहरू आफैमा महत्त्वपूर्ण सन्देश बोकेका हुन सक्ने देखियो।
हो, र यसलाई अलिकति फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने द्वन्द्वको बेला शब्द र प्रतीकको छनौट कति शक्तिशाली हुँदो रहेछ भन्ने कुरा प्रष्ट हुन्छ।
हो त।
ले मलाई एउटा प्रश्न सोच्न बाध्य बनाउँछ के कुनै अपरेसन सफल भयो कि असफल भयो भन्ने कुरा जत्तिकै महत्त्वपूर्ण त्यसलाई दिइएको नाम पनि हुन्छ होला। मतलब इतिहासमा त्यो घटनालाई कसरी सम्झिन्छ, कसरी व्याख्या गरिन्छ भन्ने कुरामा नामको कति भूमिका हुन्छ।
उहु, यो त गम्भीर प्रश्न भयो। नामले वास्तविकतालाई कतिसम्म प्रभाव पार्न सक्छ भन्ने कुरा।
यो आफैमा सोच्नुपर्ने कुरा हो।
निश्चय पनि। ल, यो संक्षिप्त तर निकै अर्थपूर्ण चर्चाका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।